अनि अब यो भनौँ न यो मत प्रयोग तपाईँको सही ठाउँमा हुन्छ अथवा तपाईँले सही मत अधिकार प्राप्त गर्नुभयो त्यो ठिक ठाउँमा प्रयोग हुन्छ अथवा भोलि यो मत तपाईँले सही ठाउँमा हालेर नेताहरूले तपाईँहरूले ठिक एउटा निर्णय अथवा के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो सोचाइमा चाहिँ ठिकै चाहिँ गर्छन् जस्तो लागिरहेको छ अहिलेको चाहिँ सिचुएसनमा।
अनि सज्जनजी, हामी उहाँसँग कुराकानी गऱ्यौँ। यसैबिच हामीसँग कुराकानी गर्न यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छौँ। कहाँबाट आउनुभयो तपाईँ? साउथ बेलचोकबाट। अनि कति बिहान आउनुभयो यहाँबाट? 6:30 बजी। ए, अनि जस्तै अब मत प्रयोग गर्न आउँदै प्रयोग गर्नु आज गर्दै हुनुहुन्छ, त्यो तपाईँको मत चाहिँ सही ठाउँमा प्रयोग हुन्छ जस्तो लाग्छ? धन्यवाद। यसै गरी हामीसँग यहाँ सत्यजी क्षेत्रकै यो हामीसँग उम्मेदवार समेत पनि यहाँ लाइन बसेर मत यहाँ प्रयोग गर्दै हुनुहुन्छ, जुन दीपक कोइराला हुनुहुन्छ, यो उम्मेदवार समेत पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छौँ।
म्याडममा सँगै लाने होला त्यहाँ।
यहाँ मत तपाईँ सिधै पनि हाल्न सक्नुहुन्थ्यो, तपाईँ लाइनमा बसिराख्नुपर्छ, किन होला त्यसो?
लाइन नमिचौँ भनेर, नेता भएपछि लाइन मिच्नै पर्छ भन्ने छ हाम्रोमा, त्यो चाहिँ नि होइन। अब किनभने यहाँ म मत हाल्न सामान्य नागरिकको रूपमा एउटा मतदाताको रूपमा नै उपस्थित भएको हो। त्यस कारणले चाहिँ नि यसलाई लाइनमै नियमपूर्वकै जाउँ भनेर गएको।
जस्तै अब यहाँ थुप्रै मतदाताहरू तपाईँहरूको छेउमा हुनुहुन्छ, वडपड पनि हुनुहुन्छ होइन। अब यो मत चाहिँ अब सबैले अब कस्तो लागिरहेको छ, तपाईँ आफैले जित्छु अथवा यो मत तपाईँले पाइसकेपछि सही ठाउँमा प्रयोग हुन्छ भने अझै पनि जनतामा आशंका छ, के भन्नुहुन्छ यस अवस्थामा?
अब यसपटक सही सदुपयोग हुने प्रशस्तै सम्भावना छन्, किनभने हामी यसपटक एउटा अलि स्थिरतातिर जानुपर्छ भनेर चाहिँ वाम गठबन्धन बनाएका छौँ र पार्टी एकताको पनि कुरा गरेका छौँ। कम्युनिस्टहरूलाई एकीकृत गरेर अलिक स्थिरता अस्थिरता चाहिँ हाम्रो अलिकति समस्या देखा पर्यो। अस्थिरताको कारणले हामी विकासतिर जान सकेनौँ। त्यस कारणले हामी स्थिर सरकार बनाउने र विकास निर्माणका कामहरूलाई, समृद्धिका कुराहरूलाई, रोजगारीका कुराहरूलाई अगाडि बढाएर जाने भनेका छौँ। त्यस कारण यसपटक भरपुर रूपमा यो निर्वाचनको चाहिँ नि उपयोग हुने अवस्था छ।
भनेपछि यहाँ तपाईँ उपस्थित हुनुहुन्छ, अब यसमा तपाईँ जित्नेमा कति ढुक्क हुनुहुन्छ?
म त कन्फिडेन्स छु, कति अन्तरले जित्ने भन्ने कुरा मात्रै हो। किनभने यसपटक यसै पनि वाम गठबन्धनको पक्षमा जुन राष्ट्रिय रूपमा जुन लहर सिर्जना भएको छ, त्यस हिसाबले त्यसमा त म ढुक्क छु।
भनेपछि एक हिसाबले जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
हजुर,
अब भनौँ न यो तपाईँ जित्ने ढुक्क हुनुहुन्छ, तपाईँको प्रतिस्पर्धी पनि त्यस्तै खालको हुनुहुन्छ होइन, त्यो के भन्नुहुन्छ यहाँ तपाईँ वाम गठबन्धनबाट तपाईँ उठ्नु भएको छ, तपाईँको प्रतिस्पर्धी पनि त्यस्तै खालको अब कडा प्रतिस्पर्धी छ, त्यसले गर्दा के तपाईँहरू साँच्चै जितिसकेपछि अब जनताले भने जस्तो तपाईँहरूले आश देखाएको पुरा हुन्छ कि हुँदैन?
मिल्यो हिँड्यो नि यति आयो यसरी हो कि यसरी यसरी धेरै अटाइँदो रहेछ।
होइन, बलियो त जनमतको आधारमा बलियो हुने हो है, अरू कारणले बलियो हुने कुरा होइन। त्यस कारण जनमतको आधारमा मैले मलाई नै बलियो देखेको छु र मैले अघि नै पनि भने निर्वाचन जित्ने कुरामा त आशंका छैन, कति अन्तरमा जित्ने भन्ने कुरा मात्रै बाँकी हो।
भने तपाईँ ढुक्क हुनुहुन्छ?
म आइपुगेँ।
ल, यहाँलाई शुभकामना छ।
धन्यवाद।
सज्जाजी, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँ यही क्षेत्रको एउटा प्रदेश
कति टाइम लाग्यो?
सभाको सदस्य उम्मेदवारै हुनुहुन्थ्यो दीपक कोइराला, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र भित्र मतदान प्रक्रिया सुरु भइसकेको छ र पोखराको अधिकांश ठाउँमा मतदान सुरु भएको छ।
फेरि गाह्रो
यसै गरी पोखराको कुरा गर्ने हो भने अब युवा नेता रविन्द्र अधिकारीले पनि उहाँ मतदान गर्ने प्रक्रियामा हुनुहुन्छ भने यसै गरी यहाँ अहिले बहालवालै कानुन मन्त्रीले पनि यहाँबाट मतदान गर्दै हुनुहुन्छ भने पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले पनि मतदान गरिसक्नु भएको भनेर हामीलाई जानकारी गराइएको छ सत्यजाजी। र पोखरामा अहिलेसम्म बिहानै 7 बजेदेखि सुरुवात भनिए पनि झन्डै 5-10 मिनट ढिलो भएको र कोही प्रतिनिधि आउन र कतै चिसोका कारणले गर्दा पनि र केही तयारी बाँकी भएको कारणले गर्दा थोरै 10-15 मिनट कतै ढिलो भयो भने कतै 7 बजे नै मतदान प्रक्रिया सुरु भएको भनेर हामीलाई जानकारी गराइएको छ।
सुरु भएको नभन्नुहोस्, यहाँ त 8 बज्यो। तपाईँहरूले पत्रकारमा भनेर मात्रै भयो, 8 बजिसक्यो, मान्छे भित्र बसेको छैन। कुरो मिलाएर मात्रै हुन्छ।
मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गरिरहेका छन्। आस्था, हामी एनबीजीसँग कुरा गरिरहेका छौँ। पोखराको समग्र त्यहाँ कसरी मतदान सुरु भइरहेको छ, मतदानको व्यवस्था कस्तो रहेको छ पोखरामा?
पक्कै पनि मतदानको व्यवस्था हामीले यहाँ सुरक्षा प्रमुखहरूसँग पनि कुराकानी गरेका थियौँ र हिजो अन्तिम पत्रकार सम्मेलनमा पनि मुख्य निर्वाचन अधिकृतज्यूले पनि भन्नुभएको थियो र सम्पूर्ण भयरहित रूपमा एकदमै ढुक्कसँग मतदान गर्न जानुहोस्। हामीले सुरक्षा व्यवस्था एकदम कडा पारेका छौँ। कतै पनि त्यस्तो खालको कुनै पनि त्यस्तो अप्रिय हरकत गर्न चाहिँ हामीले कुनै पनि कसर बाँकी राख्दैनौँ र हिजो राति 12 बजेदेखि नै र आज राति 10 बजेसम्म कुनै पनि सवारी साधनहरू चल्न दिएको छैन। अति आवश्यक सवारी साधन र प्रेसका र सुरक्षाकर्मीका गाडीमा कुनै पनि गाडीलाई सञ्चालन गर्न नदिएको उहाँले जानकारी गराउनु भएको छ र त्यसले गर्दा पनि स्थानीय मतदाताहरू नजिकै नजिकै मतदान केन्द्र रहेको कारणले गर्दा सबैले आफ्नो मत अधिकार सुरक्षितका साथ प्रयोग गर्न भनेर उहाँहरूले जानकारी दिनुभएको छ। यसै गरी हामीसँग एकजना स्थानीय अहिले मतदाता पनि हुनुहुन्छ यहाँ, किनभने यो रामेश्वरी मावि भनेको मतदान जुन स्थल छ यहाँ भित्र 4वटा मतदान केन्द्र रहेका छन् र यसमा 3600 भन्दा बढी मतदाता भएको हुनाले गर्दा आज एकदमै बिहानैदेखि झन्डै यहाँका मतदाताहरू बिहान 5:30 बजेदेखि नै यहाँ लाइन बसिराख्नु भएको छ र अहिलेसम्म अघि बिहान केही वृद्धहरूले भित्र भोट गरिराख्नु भएको छ भने भोटिङ गरिराख्नु भएको छ भने यहाँ अझै पनि बिहानदेखि लाइन बसिएका कतिपय झन्डै 2 घन्टा लाइन बसियो, 8 बज्न लागिसक्यो, हामी मतदान गर्न पाएका छैनौँ, भित्र जान पाएका छैनौँ भनिराख्नु भएको यहाँ हामीले पाएका छौँ। र यहाँ एक कुरा गर्न चाहन्छु, कहाँबाट आउनुभयो तपाईँ?
चौथी 14बाट।
कति बेर भयो यहाँ बसेको?
भर्खरै।
भर्खरै आउनुभयो। अनि यहाँ आज तपाईँ मत अधिकार प्रयोग गर्दै हुनुहुन्छ, त्यो मत तपाईँको सही ठाउँमा प्रयोग हुन्छ जस्तो लाग्छ?
हजुर हजुर,
के भन्नुहुन्छ अरूले?
सही ठाउँमा हजुर।
सही ठाउँमा प्रयोग हुन्छ जस्तो लाग्छ? के भन्नु तपाईँ? अब यो चुनावमा बेला मात्रै प्रायः जस्तो नेताहरूले आशा देखाउने भरोसा दिने गर्नुहुन्छ, अहिले त्यस्तो तपाईँको ठाउँमा प्रयोग हुन्छ जस्तो लाग्छ लाग्दैन?
खै बोले अनुसार हुन्छ कि जस्तो लाग्छ।
आशा छ। पक्कै पनि हामी यतातिर एकजना बहिनीसँग पनि कुरा गर्न चाहन्छौँ। सत्यजी, कहाँबाट आउनुभयो तपाईँ? चौथीबाट। ए, अब यो आज मतदान गर्दै हुनुहुन्छ, यो तपाईँ कतिपल्ट मतदान गर्न आउनुभएको?
तपाईँले सोधिरहेको थिएँ ठाउँमा
मैले यो
तेस्रोपल्ट हो।
हजुर।
अनि जस्तो अब यो मत आज अधिकार प्रयोग गर्दै हुनुहुन्छ, त्यो मत तपाईँको सही ठाउँमा प्रयोग हुन्छ जस्तो लाग्छ?
अब लाग्छ क्या र है, अब गर्ने नगर्ने त अब उहाँहरूकै काम हो, माथि जाने काम हो।
जस्तै अब प्रायः जसो चाहिँ मतदाताहरूले हामीलाई गुनासो के गर्नुहुन्छ भने निर्वाचनको मुखमा मात्रै नेताहरू घर घरमा आउने, हामीलाई नमस्कार गर्न, त्यसपछि चाहिँ बिर्सिने भन्ने खालको कुरा आउँछ। यस्तो बेला चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो बेलामा त्यही हो, अब हाम्रो के भन्ने, अब हामीले अब यत्रो के दुःख गरेर होइन, त्यही अनुसारले उहाँहरूले पनि अब देशको लागि केही गरिदिनु पऱ्यो होइन। अब भनेर मात्रै भएन, अब यहाँबाट हामीले त्यो दुःख गरेर हाम्रो भोट दिएर पठाउँछौँ होइन, माथि गएर चाहिँ फेरि उहाँहरू चाहिँ आफ्नै कुर्सीको ताना तानामा नलाग्नु होला, त्यही हो।
ए, धन्यवाद। अनि कहाँबाट के नाम तपाईँको?
गीता श्रेष्ठ चौकी।
पक्कै पनि सजिताजी, धेरै यहाँ उत्सुकता छ, यहाँका मतदाताहरू निकै अझै पनि पर्खिराख्नुपर्छ। यहाँ अहिले सयौँ सङ्ख्यामा, 3600 हो, सयौँ सङ्ख्यामा अहिले कतिपय अब लाइन कुर्नलाई उता चौरमा पनि हुनुहुन्छ भने थुप्रै मतदाताहरू यहाँ लाइन बसेर बसिराख्नु भएको छ।
अनि आइहाल्थ्यो सर।
ब्याग पनि पाउँदैन। हामीले सोधेका थियौँ र उहाँहरूले चाहिँ बिहानदेखि हामी मिलाइरहेका छौँ भनेर जानकारी दिनुभएको छ। यसै गरी हामी एकजना यहाँको स्थानीय अथवा यहाँ लागिराख्नु बिहानैदेखि तयारीमा लागिराख्नुहोस्, उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ। र यो मतदान ठ्याक्कै आज बिहान 7 बजीदेखि सुरु भयो कि के भयो? यहाँ हाम्रो यहाँ ठ्याक्कै मतदाता सङ्ख्या कति हो, के यहाँ अहिले अवस्था के छ सर भनिदिनु न।
हाम्रो धन्यवाद। हाम्रो मतदाता सङ्ख्या 3616। बिहान 7 बजीबाट एकदम सुरु भयो। वृद्धबाट सुरु गरियो हामीले र बिहान तयारी एकदम राम्रो भएको छ।
भनेपछि यहाँ अब त्यस्तो अप्ठ्यारो अथवा त्यस्तो असहज परिस्थिति केही छैन है?
अहिले त्यस्तो केही छैन।
अनि यो अब 3600 मतदान केन्द्रभित्र कति सङ्ख्या हो?
16 मतदान 3616 पुरै हाम्रो यो रामेश्वरी मतदान केन्द्रमा चाहिँ 3616
ए भनेपछि यहाँ अब टाइमै सकिन्छ जस्तो भन्नुहुन्छ।
टाइममा सकिन्छ।
सृजाजी, अब पक्कै पनि यहाँ यसरी नै पोखराको विभिन्न ठाउँहरूमा हामीले लगातार यहाँलाई जानकारी गराउँदैछौँ र यो सँगै अब पोखरामा सबै व्यवस्था चाहिँ हामी सुरक्षा तपाईँ यहाँ मतदान अधिकृतले जानकारी गराउनु भएको छ।